भागेर यता गइसकेको रहेछ है। अब कहाँ गयो गयो होइन, त्यो साइडमा उता घरतिर गएपछि थाहा पनि हुँदैन कता कता छिर्छ। बजारमा चाहिँ भनेको यस्तो चोर्ने चाहिँ काम एकदम बेसी हुन्छ, सबैजना सुरक्षित साथ हिँड्नु होला भिडभाडमा हिँड्दाखेरि भनेको। र फोटो खिच्नेको पुरै भिड छ यहाँनिर। ल लाखे डान्स, लाखे डान्स है।
हेलो एभ्रिवान, हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ दिउँसोको लगभग लगभग 2 बजिसकेको छ। हामी चाहिँ घरदेखि बाहिर निस्किसकेको छौँ। मैले घरको भिडियो खिच्दिनँ किनकि घरको भ्लग भनेको हाम्रो सागर भाइले खिच्छ। त्यस कारणले गर्दा मैले आज ट्याक्कसँगले बिच बाटो लोकेसनमा हामी उर्लाबारी जाँदै थियौँ। जाने क्रममा चाहिँ मैले चाहिँ यहीँबाट भिडियो चट्टसँगले स्टार्ट गरिसकेको छु। यो चाहिँ भनेको हाम्रो ट्याक्क बिहिबारे साइड पर्छ। हामीले घरदेखि लगभग लगभग 3 किलोमिटर यता आइसकेको छौँ। अब लगभग उर्लाबारी जान हामीलाई 3 किलोमिटर जति लाग्छ होइन। अनि अलमोस्ट हामीसँग भनेको 600 सब्सक्राइबर चाहिँ ट्याक्कसँगले पुरा भइसकेको छ। हाम्रो यो भनेको भ्लग चाहिँ थर्ड हो होइन। तपाईँहरूले यति धेरै माया देखाउनु भयो कि यति धेरै माया देखाउनु भयो, म शब्दले पनि व्यक्त गर्न सक्दिनँ। यस्तो धेरै माया म अस्ति आइफोन किन्दा पनि यति धेरै खुसी थिइनँ क्या, त्यस्तो माया देखाउनु भएको छ। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। अब कहाँ जान लागेको छौँ भन्दाखेरि ट्याक्कसँगले म उर्लाबारीमा खुलेको एकदमै बबाल होइन, टिकटकको पनि भाइरल भएको चिया पसल एउटा, खोइ नाम चाहिँ थाहा भएन, लोकेसन पनि मलाई थाहा छैन। चट्टसँगले बुझ्दै जाउँ, खोज्दै जाउँ। अवश्य पनि अब त्यहीँ हाम्रै छिमेकीको ठाउँमा किन नभेटेला। अनि मेरो थेगो भनेको चाहिँ यो च्याट्टसँगले ट्याक्क लागेर सबैजनाले एकदम कमेन्ट गरिराख्नु भएको थियो, तपाईँहरूलाई इरिटेट भयो जस्तो लाग्यो। म अलिकति यो थेगो चाहिँ कम गर्ने कोसिस गर्छु। अनि त्यस्तै त्यस्तै अब बानी बसिहालेको छ, बानी बसेको कारणले गर्दाखेरि ट्याक्क ट्याट भनिहाल्छु म, ट्याक्क च्याट्ट। यो चाहिँ म बिस्तारै बिस्तारै कम गर्ने प्रयास गर्छु होइन। अब कहाँबाट बानी बस्छ त्यो पनि मलाई एटलिस्ट थाहा भएन, तर आफै बोल्दा बोल्दै बोल्दा बोल्दै यो शब्दहरू चाहिँ युज एकदमै धेरै भइरहेछ। मलाई पनि एकदम सुन्दा सुन्दा इरिटेट भइरहेछ। यो शब्दलाई एकदम म सक्दो प्रयास गरेर चाहिँ हटाउने कोसिस गर्छु होइन। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अहिले चाहिँ हामी ट्याक्क लाएर उर्लाबारी आइसकेको छौँ। हामीले यो लोकेसन खोज्दा खोज्दै होइन एकदमै धेरै गाह्रो भयो। हामी अघि दुर्गापुरीतिर पनि पुग्यौँ, त्यहाँ सोद्धा नै थाहा भएन। अनि अहिले यहाँ फेरि हामीले पहिले मोबाइल किनेको ठाउँमा चट्टसँगले दाइलाई सोधेपछि ठ्याक्कसँगले मोटका रहेछ चिया पसलको नाम चाहिँ। ठ्याक्कै गोर्खा डिपार्टमेन्टको ठ्याक्कै यहाँदेखि उता मोमो लेखेकोदेखि छिर्नु पर्ने रहेछ। घुम्दा घुम्दा यो केटाले घुमाउँदा घुमाउँदा हेरेन टिकटक उति लोकेसन।
ए त पो त हेर्ने त मलाई के थाहा।
फाइनल्ली हामी चाहिँ खोज्दा खोज्दा सोद्धा सोद्धा गरेर बल्ल बल्ल मोडका पसल आइसकेको छौँ। अब यहाँ चट्टसँगले चिया खाइन्छ ओरिन्छ। अनि चट्ट हामी उर्लाबारी आज शुक्रबार पनि हो, चट्ट हल्का। अब भोलि रक्षाबन्धन छ, यो भिडियो चाहिँ लगभग लगभग पर्सि आउँछ। अनि त्यस कारणले गर्दा हल्का के के सब्जीहरू फलफुलहरू ट्याक्टर ट्याक्टर सामानहरू लानु पनि हुन्छ। सबै उर्लाबारी बजार पनि देखाउने छु तपाईँहरूलाई आज म च्याट्ट लाएर। अब जाउँ हामी चिया खान। ल अहिले चाहिँ हाम्रो मटका चिया र फ्रेन्च फ्राई आइसकेको छ। चिया एकदमै बबाल छ होइन। यसको बारेमा हाम्रो कान्छोले रिभ्यू दिन्छ। के छ केटा चिया?
चिया एकदम मिठो छ होइन, यहाँको सर्भिस पनि एकदम गुड छ, राम्रो छ होइन, फास्ट सर्भिस छ। मान्छे पनि पुरै प्याक हुन्छ टेबल, र पनि सर्भिस एकदम गुड छ है। हाम्रो चटपटी नै आइसकेको छ भनेपछि कति छिटो सर्भिस हुन्छ त।
हेड लु सबै हाम्रो खानेकुराहरू चटपटे, फ्रेन्च फ्राई र मटका चिया। अब भनेको चट्ट हामी खान्छौँ है त।
यस्तो सर्भिस मैले कहीँ देखेकै थिइनँ क्या यतिखेर।
चटपटे चट्ट खाइहालौँ। दामी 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 दामी। ल अहिले चाहिँ हामीले चिया सिया मटकाको चिया अनि त्यसपछि चटपटे फ्रेन्च फ्राई सब खाइसकेको छौँ। अब हामी यहाँनिरको चट्ट यहाँ निस्केर आज शुक्रबारको दिन हल्कासँगले सब्जीहरू पनि लानुपर्ने छ। उर्लाबारी बजार हामी तपाईँहरूलाई म एकदमसँगले विस्तृत रूपमा भाइरल बजार सस्तो बजार चक्कसँगले देखाउने छु। ल ठिक छ नि केटा?
एकदम ल चल्दै
ल अहिले चाहिँ हामी ट्याक्क लगाएर बजार आइसकेको छौँ। बजारको एकदम यहाँ एकदम गाह्रो अवस्था बनाएको छ। पानी परेर यहाँ भनेको पहिला भनेको बस पार्क बन्ने कुरो थियो, बस पार्क नबनिकन त्यसपछि बजार लाग्ने कुरो भयो। त्यसपछि अहिले फेरि बस पार्कको कामहरू निर्माण भइरहेको छ। पुरै बाटो यस्तो हिलो छ, यस्तो हिलो छ। यहाँ पार्किङ गर्ने ठाउँ पनि बल्ल बल्ल यता साइडतिर राखियो होइन केटा?
हो।
अब चट्ट हामी बजारतिर हल्का घुम्छौँ, के के किन्नुपर्ने छ, के के किन्छौँ ओर्छौँ। हाम्रो उर्लाबारीको एकदम सस्तो बजार, सस्तो बजार, सस्तो बजार, राम्रो बजार, राम्रो बजार।
हाम्रो बजार राम्रो बजार, उर्लाबारीको सस्तो बजार, Monday market, Friday market, Saturday market हाम्रो आइसकेको। यहाँ के बनाएको यहाँ नयाँ?
यो बस पार्क हो क्या मेन, खास गरी यो बस पार्कलाई
बस पार्क हो भने थाहा थियो, के हो यो? यो बस पार्कै बनाएको होला त्यसो भने।
बस पार्कै के के स्टेसनहरू, बिल काउन्टरहरू हो क्या यो।
बिस्तारै बिस्तारै सचारू, बिस्तारै बिस्तारै सुचारू हुन्छ होला, यहाँ बस पार्कै हुन्छ होला।
यहाँ भने चाहिँ बिल काउन्टरको लागि टक्क भवन बन्दै गरेको होला।
हो
उतातिर भनेको देख्न सकिहाल्नुहुन्छ।
अब हामी भनेको
पुरा पर बस मान्छेहरू बसेको पर पुरै लाइन नै लाइन बनाएको छ त।
उतापट्टि लागेको छ बजार, त्यतातिर हामी जान्छौँ। ल अहिले चाहिँ हामी बजार घुम्दैछौँ। एकदम बजार चाहिँ पुरै मजाले लागिरहेको छ। पुरै पानी
पानी परेर खासै लागेको छैन नि आज।
परेर भर्खरै मान्छेको आवत जावत भने भर्खर हुँदैछ, तर हिलै छ बाटो, एकदम हिलो छ। लुगा सुगा जुत्ता सुत्ता सब ध्वस्त हुने भयो आज।
ल आयो चिम्टी, आयो चिम्टी, चिम्टी किन्ने होइन?
चिम्टी अहिले हामीलाई चाहिएको छैन। अहिले चाहिएको भने हामीलाई सब्जी फलफुल त्यस्तै यस्तै कुरा मात्रै हो।
बाटो यस्तो छ।
बाटो यस्तो छ, आयो सस्तो दाममा छ पनि।
फेरि आज दादाले माइक जोडेको छ, नयाँ माइक जोडेर भिडियो सुट हान्दैछ आज चाहिँ होइन?
आज चाहिँ माइकबाट आउँदैछ। अस्तिको चाहिँ भिडियो एकदमै भोइस उतो आयो भन्नुभयो, त्यसको रिकभर गर्न खोजिरहेको छु म।
ल बजार यता रहेछ नि त, चलपल त बजारको।
यता त बबाल छ नि।
सब्जी पसल किन्नु भाइ, सब्जी सब्जी। ल आयो करेला, भेन्टा, के हो यो भिन्डी, ऊ दादा तामा आएछ, तामा।
के तँलाई भनेको त्यही हो, अस्ति तैँले गावा भन्थिस् नि,
यो के हो? ए मैले अस्ति भन्नु नजाने कुरा त्यही यही रहेछ। यो पिँडालु कि के अरे?
गावा गावा पिँडालु गावा।
पिँडालु हो। सब्जी किन्ने होइन हामी? ल निग्रो सिग्रो खाँदा के किन्ने हो?
सब
के किन्ने हुन्छ जे किन्ने।
निगुरो लग्ने, निगुरो लगौँ
बाटो यस्तो छ यहाँ, हेरेर हिँड्नुपर्छ, चिप्लो लड्यो भने बर्बाद हुन्छ फेरि।
ठिक छ।
ठिक छ।
कसरी हो यो?
ए दादाले चाहिँ यहाँनिर फलफुल है साग किनिसकेको छ, अनि यहाँनिर केरा हेर्दैछ। ल कुन केरा लाने दादाले?
यो 60 अरे, यो 80। खै कुन लाग्नु लाग्नु
जुन भाइ लैजान एउटा।
एक दर्जन
बजारको भाइब चाहिँ एकदम बवाल छ है त, यहाँ देख्न सक्नुहुन्छ। अनि दाइ पानी परेर कस्तो हिलो हिलो भएको छ बाटो चाहिँ, फेरि पनि पानी पर्छ जस्तो छ, अँध्यारो पनि अँध्यारो छ है, देख्न सक्नुहुन्छ। कालो बादल लागिरहेको छ। ल दादाले केरा पनि किनिसकेको छ, सागसब्जी पनि किनिसकेको छ।
त्यो न उतै थप्नु न, राम्रो राम्रो
ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ रक्षाबन्धनको लागि हातमा ब्यान्डहरू एकदम बेसी देख्न सक्नुहुन्छ। यहाँनिर भेराइटी भेराइटी, यतापट्टिको 30, यो 50, यो 60। दादाले दुईटा चाहिँ किन किनेको होला?
60 वाला दुईवटा चाहिएको छ नि हौ तँलाई र मलाई
एउटा भाइ छ अरे, एउटा को भाइ छ?
छ नि अब। ल स्पेसल भाइ हो, ट्याक्कसँग दुईवटा हामीले रक्षाबन्धन पनि हालिसक्यो।
स्पेसल भाइ हो। ल अनि यहाँनिर साग छ, त्यसपछि केरा किनेको छ।
ल अरू अब फलफुल सलफुल के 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 काँक्रा साक्रा हेरेर जानु, सबै कुरा किनमेल भइहाल्छ,
अब अरू फलफुल हो। ल ठिकै छ। बजारको भाइब चाहिँ एकदम बवाल छ है त, देख्न सक्नुहुन्छ। ल अब कता जाउँ?
पैसा लिनु पर्दैन।
ए पैसा लिनु बाँकी छ। ल ठिकै छ,
ल अहिले चाहिँ हामी यहाँ उधारी घुम्दा घुम्दै बजार घुम्दा घुम्दै चट्ट हामीले लाखेलाई पनि देखिसकेको छौँ, देख्न सक्नुहुन्छ उहाँ लाखे, उहाँ देखा है। चल नजिक गरेर देखा,
जानु त, बोल्न त घर लाखेसँग कुराकानी हान्न त।
लाखे
लाखे होइन। ल एकदम फ्रेस
लाखेको पनि देख्न पाइयो हो।
आज होइन त। आज के के देख्नु पर्यो दादाले है? चिया।
आज सबै कुरा देख्न पाइरहेछ।
ल ठिकै छ, लाखे देख्न सक्नुहुन्छ अहिले।
अलिक अलिक मजाले देखेको छैन, अलिक अगाडि।
ल फोटो खिच्नेको पुरै भिड छ यहाँनिर। ल लाखे डान्स, लाखे डान्स है,
लाखे डान्स, लाखे डान्स, खतरा खतरा।
लाखे डान्स, लाखे डान्स हो नि त। ल हाम्रो अब के गर्नु छ र?
हाम्रो अब हल्का फलफुल किन्नु छ, त्यसपछि हामी निस्किन्छौँ एकछिन लाखे डान्स हेरेर।
लाखे डान्स हेरेर निस्किने। ल ठिकै छ।
कसरी छ हौ
अहिले चाहिँ हामीले त्यहाँ लाखेको एकछिन फोटोसोटो खिच्यौँ, दादाले फोटो खिच्यो, त्यसपछि लाखेको हेरेर यहाँनिर फलफुल किन्नको लागि आएको छ दादा होइन।
त्यो अर्को?
यहाँनिर सोध्दैछ त्यहाँनिर कति दियो भनेर चाहिँ।
त्यो 200, यो चाहिँ 250 नै, अलिक मिल्दैन
ल फलफुल पसल, ए फलफुलको ठाउँ चाहिँ यहाँनिर रहेछ होइन, अरूतिर भनेको
भाइ? यहाँ 250 अरे यो स्याउ।
त्यो स्याउ
ठिक छ,
राम्रो छ त स्याउ
1 किलो लग्नु ल।
हुन्छ।
ठ्याङ्कको ठ्याङ भन्नुभयो, 1 रुपियाँ छुट पनि दिनु भएन।
एक रुपियाँ छुट दिनु भएन,
कसरी? अनि किन 250 बेचेको त?
किन घटेर दिनुभएको त नानी?
त्यो किन घटेर दिनुभयो त? के छ कारण?
ल उतापट्टि हेर्नुभयो चाहिँ पुरै उता सब्जी लाइन भयो, त्यसपछि किराना आइटमहरू भयो भने यो लाइनमा चाहिँ सबै फल पसल रहेछ त्यहाँनिर। यहाँनिर भनेको ड्रागन फ्रुटहरू, आँप, त्यसपछि नास्पाती, यसरी।
हुन्छ होला नि।
दामीसँगले देख्न सक्नुहुन्छ।
यो चाहिँ कसरी हो?
ल अहिले चाहिँ फेरि हामी यहाँनिर काँक्रा किन्न आएको छौँ होइन।
यता पनि जोडी छ है,
लास्ट दाजु काँक्रा किन्ने काम छ, त्यसपछि हामी ट्याक्कसँगले घर जान्छौँ है त। ल
जोडी 100 अरे केटा, यो
काँक्रा पनि ठुलो रहेछ नि त नि, अबेबाट
एक जोडी लगाउँ त।
हुन्छ लैजाउँ होइन त। यो चाहिँ एउटै हो, दुइटै एउटै हो कि?
हो 140 अरे।
त्यो चाहिँ 140, त्यो 140, त्यो चाहिँ 100को दुइटा,
तर काँक्रा छान्न गाह्रो, यहाँ सबै बिग्रेको छ।
सबै बिग्रेको मात्रै छ। राम्रो छानै छान्न चाहिँ।
खै के छ?
ल यहाँनिर बजारमा भनेको चाहिँ एकदमै चोरीको समस्या यस्तो बेसी हुन्छ नि। यहाँनिर सिक्री चोरेर एकजना कुन चाहिँ भाइ हो कि को हो थाहा भएन, म त परपट्टि थिएँ, सिक्री चोरेर चाहिँ भाग्दैछ है। अस्ति सोमबारमा पनि त्यस्तै भइरहेको थियो, सोमबार बजार अस्ति कहिलेकोमा पनि, आज शुक्रबार पनि त्यस्तै भइरहेको थियो। भागो दाइ सिक्री चोरेर कि त्यहाँबाट हाम फालेर उता पर पुलले हान्ने जस्तो छ।
ल अहिले चाहिँ यहाँ बजारमा ट्याक्कसँगले सिक्री चोरेर फरार भइसकेको छ एउटा मान्छे चाहिँ। खै पक्रिन खोजा खोजाइ छन् मान्छेहरू।
हजुर मान्छेहरू खेदाखेर
अस्ति मधुमेला नि यस्तै एउटा सानो फुच्चेले चोरेको थियो, तर त्यो चाहिँ त्यहाँको दाईहरूले नियन्त्रण गरेर ट्याक्कसँगले यहाँ चाहिँ पुरै भागिसकेको छ यता बजारतिर। खेदाम खेद भयो, चट्टै देखाम यता लिएर चाहिँ भाइ
बाटो रहेछ मान्छे, यता त्यही भाग्ने ठाउँ भनेर थाहा रहेछ उसलाई।
उसले हानेको नि पक्रियो,
ल भागेर यता गइसकेको रहेछ है। अब कहाँ गयो गयो होइन, त्यो साइडमा उता घरतिर गएपछि थाहा पनि हुँदैन कता कता छिर्छ। र खेदाउन चाहिँ मान्छेहरूले खेदाइरहेको छन्, भेटिन्छ भेटिँदैन है त।
चौकी पुलिस चौकीमा फोन गरे भने पुलिसहरू हिँड्यो।
मान्छेहरू यति भिड जम्मा भइसकेको छ यहाँनिर।
कहाँ पुगेर कता लुकिसक्यो यतै।
सिक्री भेटियो अरे। बजारमा चाहिँ भनेको यस्तो चोर्ने चाहिँ काम एकदम बेसी हुन्छ, सबैजना सुरक्षित साथ हिँड्नु होला भिडभाडमा हिँड्दाखेरि भनेको।
बिक्री हुन्छ अन्त भइहाल्यो त। धुन्ना राखेको
भेटाइसक्यो?
उहाँ भेटा चाहिँ राखिदिनु भएको रहेछ।
ए ल सिक्री चाहिँ भेटाइसकेको रहेछ है त।
यसरी खेद्दाखेरि चोर चोर भनेर खेद्नुपर्छ क्या, अनि मान्छेले
मान्छे चाहिँ भागो,
भागी गइन्छ
सिक्री भेट्यो होइन त? ए भेटाएको सिक्री चाहिँ लिएर भागेको उसले?
सिक्री छोडेर गएछ
छोडेर भागो होला नि।
हतारले डरले।
अँ त्यही त।
कुदाएको के कुदाएको के थाहा र होइन।
अँ
81 सिक्री चोर भन्दा थाहा हो। सिक्री चाहिँ चोर्दाखेरि ट्याक्कसँगले ती झारीहरी मान्छे चाहिँ पुले हानेछ, सानो फुच्चे रहेछ एउटा।
अँ
सिक्री चाहिँ छोडो अरे हतारमा गर्दाखेरि झन् सिक्री
धन्न सिक्री चाहिँ बाँचेछ, त्यहाँ कसले राखिदिनु भएको छ अरे।
खोइ त्यहीँ छ भन्ने कुरा आयो, अनि त्यतै जानुभयो।
ल
सानो सानो फुच्चे कसको आदेशमा गरेको अरू त थाहा भएन।
कुदा भए पो समात्नु
त्यो ठुलाले अराएको हो नि।
अँ अस्ति सोमबार पनि त्यस्तै भएको थियो माथि मजामा।
त्यहाँ पक्रे मान्छे, सानोलाई लाउने पक्री भन्यो नि त्यो यसो पाठी पास छोडिदिन्छन्।
अँ
नभए कहाँ त्यो फुच्चेको आँट आउँछ।
सानो छ फुच्चे चाहिँ देख्नुभयो,
मैले त देखेँ सानो सानो छ।
10-12 वर्षको होला नि होइन।
ए फुच्चा फुच्ची कसले अराएको हो क्या तिनीहरूलाई?
त्यो ठुलाले ट्यापेहरूले अडाएको नि। अस्ति मधुमेला नि यही घटना भएको थियो, यहाँ पनि अहिले तुरुन्तै हामी यहीँ हुँदाहुँदै ट्याक्कसँगले यही घटना देख्ने लाइभ देख्नु पायो, तर मान्छे देख्न पाइएन।
ल लाइभ देख्न पाइयो,
सिक्री चाहिँ झन् छोडेर गएछ।
सिक्री बच्यो।
एकजना दिदी रुइराख्नु भएको थियो ट्याक्कसँगले, अनि त्यहाँ चाहिँ अब हाम्रो सकिन सकेको छ चट्टसँगले अब हामी घर जान्छौँ।
ल हाम्रो सपिङ पनि सकिसकेको छ नि त। ल भिडियो आजको यतैतिर एन्ड हान्ने हो कि के हो?
भिडियोको आजको यतातिर हान्छौँ। अब हाम्रो भनेको हप्तामा 3वटा भिडियो आउँछ गाइज होइन, आइतबार, मङ्गलबार र शुक्रबार, आइतबार, मङ्गलबार, शुक्रबार आउँछ। ट्याक्क बिहान 9 बजेतिर आउँछ।
कति बजे?
आजलाई चाहिँ अब भिडियो यतातिर व्यवस्था गर्नुपर्छ।
ल यस्तै हो ल।
कसो केटा? ल thanks for watching, bye bye.
Thanks for watching.